यति बेला देशैभर सुकुम्बासीहरू आन्दोलन उत्रिएका छन्। बालेन शाह भने सुकुम्बासी घरबारविहीन हुनु पर्दैन भनिरहेछन्। कसरी हेर्नुभएको छ तपाईँहरूले?
घरबार बिल त बढाइसक्यो त बालेन शाहले।
होइन, त्यो अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्छु भन्दाखेरि थिए, अब सुरक्षित भए
आज माइतीघर मण्डलामा आन्दोलन गरिरहेछन् सुकुम्बासीहरू, थाल
अहिले माइतीघर मण्डलामा थाल
होइन, उनीहरू
ठटाइरहेछन्।
ठटाइरहेका छन्, बुझ्नुभयो नि?
सुरक्षित स्थानमा लगेर सुरक्षित होइन, सुरक्षित स्थानमा लगेर सुरक्षित होइन, यस्तो सरकारले सुरक्षित स्थानमा लैजाँदै गर्दाखेरि सरकारले व्यवस्थापन गरोस् पनि भन्ने, अनि त्यहाँबाट भत्कियो पनि भन्ने, दुइटै कुरालाई त मिलेन होला नि त।
भोको पेट भइसक्यो, घरबार विहीन बनाइसक्यो। तपाईँ भन्नुहुन्छ बालेनको सपोर्ट गर्नुहुन्छ, यो त भएन क्या। मानवको मानवको रक्षा गर्नु पर्यो पहिला सुरुमा त, होइन? सरकारले व्यवस्था गर्ने पहिला तपाईँको पहिला घाँसबासको व्यवस्था गरेर मात्र भत्काउनु पर्छ क्या।
त्यो त व्यवस्था गरिरहेछ त। अहिले चाहिँ के भोकै भरि खाना सुकुम्बासीले खाना पाएन भनेर तपाईँ घरमा थाल खोज्न आएछन् र तपाईँ थाल खोज्न आएछन् सुकुम्बासीले?
यतिसम्म पनि तपाईँको बालेन सरकारको बुद्धि छैन, अनि के बालेनको सपोर्ट गरेको? नचाहिने कुरा गर्नुहुन्छ तपाईँले। आएछन् त नि, सडकमा आएनन्, सडकमा आएन त नि, घरबार विहीन बने।
सरकारले त खुवाइरहेछ। सरकार सडकमा आएछ त उनीहरूलाई एउटा सुनिश्चित गरियोस् भनेर आएका उनीहरूले।
होइन, त्यो होइन, त्यो सुनिश्चित हुँदैन, यो सुनिश्चित कुनै पनि हालतमा हुँदैन।
सरकारलाई उनीहरूले सपोर्ट नगरे भए, सरकारलाई उनीहरूले सपोर्ट नगरे खुसी साथ छोडेर हिँडेका छन्।
हेरिराख्नुहोस्, अहिले बालेन सरकारले एक वर्षपछि चाहिँ उनीहरूको घर बनाइदिन्छु, घाँसबास दिन्छु भनेर हुन्छ।
तपाईँले जुन भन्नुभएको छ बिचौलिया, जुन बिचौलियाले सुकुम्बासीका नाममा
नेपाल बिचौलिया होइन, हामी कुनै बिचौलिया होइन, तपाईँ चाहिँ बिचौलिया हो, छोडिदिनुहोस्, तपाईँ चाहिँ बिचौलिया हो।
हुकुमबासी कति रहेछन् त्यहाँ देख्नु भएन?
अहिले डलरबाट परिचालित हो तपाईँ,
हुकुमबासी कति रहेछन् देख्नुभयो नि? जसले कति कति त्यहाँ घरबारका टक्का टक सामानहरू कति उनीहरू सुकुम्बासी बस्तीबाट हेर्नु भने त्यहाँ हुकुमबासीको होइन सुकुम्बासीको नाममा हुकुमबासी कति रहेछन् देख्नु नि?
होइन? टडका टडक होइन, ए के सुकुम्बासी सामानै हुनु हुँदैन, सुकुम्बासीको घरै हुनु हुँदैन, सुकुम्बासी सबै मर्नुपर्छ, मर्नुपर्छ भने त्यही भन्नुहोस् न, मर्नुपर्छ भन्नुहोस् क्या तपाईँले।
सुकुम्बासी त त्यहाँ छोडेर गइसके होइन।
त्यसो
50 तोला सुन होइन, 50 तोला सुन हुने सुकुम्बासीको, चार ठाउँ घर हुने होइन।
ए मेरो जस्तो 100 किलो सुन त मैले राखेको छुइनँ नि त।
अनि तपाईँ सुकुम्बासी कि ती सुकुम्बासी?
100 किलो सुन, 100 किलो सुन चाहिँ
हामीले हेर्दा त तपाईँ सुकुम्बासीहरू लाग्छ, ती सुकुम्बासी
अम्बिका गुरुजी,
बालेन सरकारले पाएर राख्ने
होइन।
प्रश्न के छ भने सुकुम्बासीहरू त सडकमा आछन्, हेर्नु न, बुटवलमा आन्दोलन भयो, दाङमा आन्दोलन भयो, देशैभरि आन्दोलन गरिरहेछन्।
आन्दोलन त उनीहरूले सुरक्षित व्यवस्थापन गरोस् सरकारले भनेर आन्दोलनमा आएका हुन् नि त। सरकार चाहिँ नि हटाउनु पर्यो, सरकारले चाहिँ गरौँ भनेर आएका होइन नि त। सरकारले हाम्रो वासस्थानको सुरक्षित गर्नुपर्छ, हामीलाई ठाउँ देखाइदियोस्, हाम्रो चाहिँ नि हामीले असुरक्षित भने सुरक्षित ठाउँमा आउनुहोस्
हो। बल्ल लाइनमा आउनुभयो,
यो सरकार चुक्या हो त?
भनेर उनीहरूले भन्यो हो नि त।
बल्ल लाइनमा आउनुभयो क्या तपाईँ, बल्ल लाइनमा आउनुभयो।
सरकारले अगाडि व्यवस्थापन गरेर डोजर चलाउनु पर्थ्यो नि होइन?
होइन, डोजर उनीहरू हामी असुरक्षित छौँ तिमीहरू भन्दै गर्दाखेरि सुरक्षित ठाउँ हामीलाई देखाइदेऊ न त भनेर गरिएको आन्दोलन हो यो। भने वास्तविक सुकुम्बासीहरू त सेल्टरमा छन्, उनीहरूले आफ्नो आश्रयस्थल खोजिरहेछन्। जो हुकुमबासी थिए
अहिले उहाँ सेन्टरमा तपाईँको भोकै मर्ने बेला भइसक्यो। त्यहाँ कतिपयका बुढाबुढी वृद्धावृद्धि आमाहरू ढलिसके।
होइन, त्यो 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 तपाईँलाई त्यस्तो लागेको होइन।
अनि त्यही हो, कहाँ त्यस्तो लागेको?
त सरकारले व्यवस्थापन राम्रोसँग गरेको छ।
सञ्चार माध्यमहरूलाई खिच्नै दिँदैन, कहाँ भित्र हामीलाई जानै दिँदैन।
त्यहाँभित्र गएर हेर्नुहोस् न, त्यहाँभित्र गएका सुकुम्बासीले हामीलाई राम्रोसँग खान दिएको छ, हामीलाई राम्रोसँग गरेको छ भनिरहेको छ त त्यहाँ।
तपाईँ जानुभएको छ त्यहाँ, तपाईँ जानुभएको छ, मरिसक्यो।
होइन, म त्यहाँभित्र कतिपय होइन, त्यहाँभित्र कतिपय मर्न त मान्छे सेल्टरमा नि मर्छ, सुरक्षित ठाउँमा नि मर्छ होइन।
मरेपछि त अहिलेको प्रधानमन्त्रीलाई जेलमा तान्नु पर्ने हो, अहिलेको प्रधानमन्त्रीलाई जेलमा कोच्नुपर्छ। हेर्नुहोस्, मान्छे हाम फालेर मरे, झुन्डिएर मरे, अनि त्यो जिम्मा लिनु परेन, सरकारले जिम्मा लिनु पऱ्यो नि।
त्यो आत्महत्या गरेर जुन होइन, त्यो त होइन।
योभन्दा पहिलाको प्रधानमन्त्रीलाई यतिजना मारेको भनेर जिम्मा लिनुपर्ने भन्ने उनी आफै अहिले उनी कुर्सीमा पुगेपछि होइन भन्ने, उनले पनि उनलाई जेलमा कोच्नुपर्छ, अनिखेरि हुन्छ यो देशमा।
सरकारलाई हामीले पनि यस्तो सरकारलाई हामीले दबाब दिने कुरा के हो भने होइन, सरकारलाई हामीले दबाब दिनुपर्ने भने कहाँ हो भने जेलमा कोचेर तपाईँ गएर गर्नुहुन्छ, त्यहाँ तपाईँ गएर गर्न सक्नुहुन्छ होइन।
हामी गएर गर्ने होइन, तपाईँ जस्ता गएर गर्ने होइन, राज्यले गर्छ।
तपाईँले अहिलेसम्म गर्न नसकेको कामहरू बालेन शाहले गरेर देखाइरहेछन् किन होइन?
के बालेन शाहले के गरे? सुकुम्बासीलाई लखाटेर हो, सुकुम्बासीको घाँसबास खोसेर हो, सुकुम्बासीको पढ्ने व्यवस्थाबाट वञ्चित गरेर हो।
सुकुम्बासी मात्रै होइन नि, तपाईँले जनतालाई सुशासनको
त्यस्तो सरकार हुन्छ कहाँ?
अहिलेसम्म जनतालाई होइन, जनतालाई सुशासन होइन, त्यो होइन,
नचाहिने कुरा नगर्नु तपाईँले। तपाईँ जुन डलरबाट परिचालित व्यक्ति लागेको मलाई शङ्का लाग्यो, बालेन शाहले नै तपाईँलाई राखेको हो कि जस्तो लाग्छ बोल्नलाई।
त्यो मेरो कुनै व्यक्तिगत सम्बन्ध छैन हेर्नु होइन।
यो कुरा पक्का हो। हेर्नुहोस्, तपाईँ पशुपतिबाट यहाँ भाग्दा भाग्दा कहाँ पुग्नुभयो होइन र?
तर यहाँ यो कुरा होइन, यो कुरा होइन, तपाईँले चाहिँ भन्नुरहेको कुरा पुरा सरासर गलत छ।
हो नि त।
सुकुम्बासीले आफ्नो होइन सुकुम्बासीले
मैले गलत होइन, मैले गलत हो भने सुकुम्बासीमा गएर बोल्नुहोस् न त, यो गएर बोल्नुहोस् न ल।
होइन सुकुम्बासीको पक्षमा त हामी पनि बोलिरहेको छौँ होइन।
अहिले माइतीघर मण्डलामा तपाईँ र म जाउँ न त ल, बोलौँ।
लु जाउँ न, सुकुम्बासीको पक्षमा हामी पनि बोलिरहेको छौँ।
तपाईँ बालेन सरकै पक्षमा बोल्नुहोस् होइन?
सरकारलाई दबाब कुन अर्थमा दिनु पर्यो भने उनीहरूलाई घाँस बाँस कपास सहितको, उनीहरूलाई रोजगार सहितको, उनीहरूलाई चाहिँ सही स्थानमा उनीहरूले स्थानान्तर गर्नु पर्यो भन्ने कुरा लाइन नै होइन, लाइन नै यही हो।
हो, बल्ल लाइनमा आउनुभयो, बल्ल लाइनमा आउनुभयो, बल्ल हाम्रो लाइनमा आउनुभयो होइन?
तर तपाईँले विरोधले विरोधको आवाजलाई कहिले पनि सम्बोधन गर्दैन क्या, समाधान हुँदैन।
तपाईँले जतिखेर पनि विरोध गर्ने, सुकुम्बासीलाई के हटाइदिए, मारिदिए, डोजर लगाइदिए भन्ने हो, त्यो कुरा गर्ने हो।
होइन त्यो होइन। सुकुम्बासीलाई अब अहिले हेर्नु, सुकुम्बासीलाई बालेनले सरकारले हटाएको हो नि।
यता सुन्नु, तपाईँ पनि सुकुम्बासी जस्तो लाग्छ मलाई।
अहिले तपाईँलाई तपाईँ त्यहाँ पुग्नुहुन्छ, नेतागिरी गर्न पुग्नुहुन्छ, भोट चाहिएको छ उनीहरू, तपाईँ त्यहाँ पुग्नुहुन्छ।
को मलाई त नेतागिरी किन चाहियो? म त पशुपतिमा जपेर बस्छु, माला जपेर बस्छु पशुपतिमा।
अब तपाईँले घर भत्काएको नि होइन, तपाईँले ती सुकुम्बासीलाई पाल्ने पनि होइन, सुकुम्बासीलाई होइन, त्यही त सुकुम्बासीलाई सरकारले नै हेर्नु पर्यो, सरकारले नै समाधान गर्नु पर्यो भन्ने कुरामा दबाब दिने सरकारलाई हो होइन, दबाब दिने सरकारलाई हो।
सुकुम्बासीलाई पालेको छौँ हामीले भनेर भने होइनौँ नि त, तर घाँस बास व्यवस्था गरिदिनु पर्यो भनेर भनेको। तपाईँहरूले त पहिला घाँस बास खोस्न खोसिदियो, डलरबाट परिचालित हो कि जस्तो मलाई शङ्का लागेको छ क्या तपाईँ पनि।
तपाईँ हामी सबैले दबाब दिने सरकारलाई हो होइन।
हो
हामीले चाहिँ कुनै व्यक्ति गएर त्यहाँ राजनीति गर्नुको कुनै तुकै छैन कि, त्यो कुरो मैले देखिसकेको छु।
सुकुम्बासीहरू यति बेला देशैभर आन्दोलन गरिरहेछन्, माइतीघर मण्डलामा थाल ठटाइरहेछन् सुकुम्बासीले, कसरी हेर्नु भएको छ?
हजुर, मैले एउटै मात्र प्रश्न भन्छु तपाईँहरूकै मिडियाबाट के भन्न चाहन्छु भने, मैले जुन वैशाख 1 गतेबाटै शिव भोलेनाथलाई जगाएको छु, शिव भोलेनाथलाई जगाउनु भनेको हर मानवको, नेपालमा भएका मानवहरू जागृत गरेको छु। त्यो जागृत भनेको अहिले जुन प्रकारको उनीहरूको घरबार गाँस बासे खोसिसकेपछि, उनको झुपडी भत्किसकेपछि अनि थाल नठटाएर के ठटाउने त? थाल त ठटाउनु पर्यो नि त। अब मेरो भोको पेटले त खाना माग्छ, बस्ने घाँस माग्छ, बस्ने बास माग्छ। मेरो बास घाँस र मेरो बालबच्चाको भविष्यमाथि अन्धकार बनाइसकेको छ भने अनि यो राज्यलाई के हामीले पूजा गर्नुपर्ने, नमन गर्नुपर्ने? अहिलेको प्रधानमन्त्रीलाई, अहिलेका मन्त्रीहरूलाई हामीले पूजा गर्नुपर्ने हो त?
कोही पनि घरबारविहीन बस्नु पर्दैन भनेर बालेन शाहले भनिरहेछन्।
घरबार विहीन त भइसके त, कहाँ लगेर राखेको छ त? पहिला राख्ने अनि भत्काउने हो नि त। हामीले नभत्काउ भनेको होइन, भत्काउ, तर पहिला राखेर उनीहरूलाई घाँस बाँसको व्यवस्था, पढ्नको व्यवस्था र तलब, हरेक सुकुम्बासीको परिवारलाई 30,000 रुपियाँ महिनाको तलब दिनुपर्छ, तलब दिनुपर्छ।
अहिले होल्डिङ सेन्टरमा सुकुम्बासीलाई राखिरहेछ, 5 टाइम त खाजा खान दिएको छ भन्ने कुरा छ।
पार्ट टाइम खानै दिएको छैन। तपाईँको यति यति भात दिएर हुन्छ? प्लास्टिकमा प्याक गरेर भात दिएकोले भोलि अर्को रोग लाग्छ, पिट पोइजन हुन्छ। त्यो पिट पोइजन भयो भने के हुन्छ? त्यहाँ मान्छे मर्ने सम्भावना हुन्छ। त्यो कुरा त हामीले बुझ्नु पर्यो। प्लास्टिकमा प्याक गरेर भात दिएर त्यो राम्रो काम गर्ने भन्छ सरकारले, अनि सरकारले दिएको होइन, तपाईँ हाम्रै करको पैसाबाट, राज्यको ढिकुटीबाट पैसा यहाँ अरबौँ रुपियाँ दिनमा खाना खुवाइराखेको छ। त्यो पैसा बचत हुन्थ्यो नि त। उसले आफैले कमाएको थियो, आफ्नो बालबच्चा उसैले पढाएको थियो, गङ्गाले बगाए नि बगाउँथ्यो, सुकुम्बासी बस्ती बगाए नि बग्थ्यो। त्यो राज्यलाई त केही मागेको थिएन नि त उनीहरूले। अनि
सुकुम्बासीको सुरक्षाको लागि डोजर चलाइयो भन्ने कुरा आयो।
सुकुम्बासीको सुरक्षाको लागि होइन, केही नेताहरूको स्वार्थको लागि, केही मेयर हुँदाखेरि घमण्ड गरेर जुन भत्काउन गएको त्यो नपाएको कारणले गर्दा अहिले प्रधानमन्त्री भइसकेपछि त्यो भत्काएर आफू विजय महान गुरु महाराज बनेको जस्तो लाग्छ है। अहिलेको प्रधानमन्त्री सबसे गुरु खेलाडी, म त विश्वको खेलाडी भन्छन्। त्यो खेलाडी कुन दिन त्यो आफूले खनेको खाडलभित्र आफै पस्नुपर्छ, केही दिनमा त्यो आउँछ।
मलाई अलिकति यो सरकारप्रतिको गुनासो के छ भने सरकारले 100 बुँदे एउटा कार्यपत्र जारी गर्यो, 18 बुँदे चाहिँ प्रतिबद्धता पत्र जारी गर्यो। दुईटै कुरामा देशमा रोजगारी सृजना गर्नको लागि तपाईँको उद्योगधन्दा सञ्चालन गर्ने, उद्योगधन्दा वृद्धि गर्ने, नयाँ उद्योगहरू खोल्ने, त्यसपछि चाहिँ तपाईँको जाने पुराना उद्योगहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनेदेखि लिएर खानी खनिज खोल्ने आदि इत्यादि कुरा उसले उसको आफ्नो कार्यपत्रमा कतै पनि छैन। दोस्रो कुरा, राष्ट्रियताका यति गम्भीर मामलाहरू छन्, आउँदाखेरि तदर्थ रूपमा त बोल्यो, त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ, तर उसले जाने जुन अहिलेसम्म जाने एकदम जाने राष्ट्रियताको मामलामा जुन स्तरबाट नेपाल भारत मात्रै होइन विश्व बजारमा समेत नेपालको राष्ट्रियताबारे साह्रै ठुलो चर्चा बनिरहेको अवस्थामा उसले राष्ट्रियताबारे मौन साधेको छ, कहीँ पनि उसको कार्यपत्रमा छैन। त्यसले गर्दाखेरि यसलाई पनि हामीले सबै साथीहरूले चारैतिरबाट दबाब दिएर राष्ट्रियताका मामलामा पनि अगाडि बढ्ने, खानी खनिज खोल्नेदेखि नयाँ उद्योग खोल्ने तहसम्मको स्तरबाट सरकारलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको मद्दत होस्। र चाहिँ तपाईँको किन त भन्दा यो अवसर चाहिँ यदि चाहिँ टुटेर गयो, एउटा मात्रै विषय उसले उठाउने र अरू विषय त्याग्ने हो भनेदेखि तपाईँको चाहिँ एकल काँटे सरकार भयो भने मुलुकको राष्ट्रिय सार्वभौमिकता अहिले जुन गम्भीर मोडमा पुगेको छ त्यसबाट नेपाललाई चाहिँ पार लगाउन सकिँदैन। त्यो पार लगाउनको लागि हामीले सरकारलाई जिम्मेवार बनाउनुपर्छ। नयाँ साथीहरू छन्, कैयौँ कुरा जिम्मेवारीपूर्वक काम गर्न सक्ने क्षमता उहाँहरूले आर्जन गर्नुपर्छ। जुन क्षमता प्राप्त भएको छैन त्यो प्राप्त गर्नुपर्छ उनीहरूले। र हामीसँग पनि जो देशका जाने विज्ञ विशेषज्ञ लडाइँ गरिरहेका आन्दोलन गरिरहेका शक्तिहरू छन् तिनीहरूसँग पनि साझा सहकार्यको हात बढाउनुपर्छ। यिनै कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।